देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
बनिरहेछ त धरानमा आएर हेर्नुहोस् हजुरले, स्टन्टबाजी गरेर नै फोटो खिचेर भिडियो खिचेर नाचेर गाएर रमाएर त्यत्रो पाठशाला बनाउनु भयो, पार्कहरू बनाउनु भयो, बाटोमा ड्रेन बनाउनु भयो, कति ठाउँमा खोलामा ढुङ्गा बोकेर नै तार जालीहरू लगाउनु भयो। हो, उहाँ ढुङ्गे मेयर नै हो, जङ्गली मेयर नै हो, उहाँ ढुङ्गा बोकेरै हिँड्नुहुन्छ, बोट बिरुवा रोपेरै हिँड्नुहुन्छ। पाएनन्, भ्रष्टाचार गर्न पाएनन् भने चाहिँ राम्रो काम गर्नेलाई कसरी हुन्छ मुद्दा लाउने? धरानको मेयर को हो भनेर कसैलाई थाहा थिएन होला, के के विकास भयो धरानमा भनेर कसैलाई थाहा थिएन होला। तर जब उहाँ आउनुभयो, ए धरानको मेयरको नाम घोक्नै परेन नि त, पछि गल्ली नै पछि टावर बनाएर त्यसको अर्थ केही छैन। यो चाहिँ उहाँहरूले अब भ्रष्टाचारको लागि पनि हुनसक्छ, आफ्नो मान्छेहरूलाई अब कमिसनको लागि यसले खाओस् है, यसलाई पुगेन होला भनेर कता टावर बनाउने कि। उहाँ पूर्व सुदूरपश्चिममा के अरे बिरामी हुँदाखेरि एउटा बोक्ने मान्छे बोक्ने एम्बुलेन्स नभएर दुःख पाएकै छ। बिरामी हुँदाखेरि झोलुङ्गे पुल नभएर खोलाबाट त्यत्रो डोरी तुइन लाएर चढेर गरेको दुःख उत्तिकै छ। खोइ के विकास गर्नुभयो उहाँले थाहा छैन। जबदेखि यो देशमा बालेन हर्क जस्ता नेताहरू जन्मिनु भयो तब चाहिँ ए राजनीति भनेको चाहिँ त्यस्तो होइन रहेछ है, राजनीति भनेको चाहिँ विकास हुँदो रहेछ, जनताहरूको लागि सहुलियत हुने काम गरेको हुँदो रहेछ भन्ने जे होस् राजनीतिको नयाँ परिभाषा थाहा भयो।
रेश्मा पौडेल आज हामीसँग हुनुहुन्छ। यो नेपालमा यस्ता राजनीतिक दलदेखि आम युवाहरू, अहिलेका विशेष गरेर बुद्धिजीवी युवाहरू आजित भइसकेको अवस्था छ। यो नेपाली राजनीतिलाई तपाईँले कसरी हेरिरहनु?
नेपाली राजनीतिलाई कसरी निहाले भन्दा पनि अब पहिला चाहिँ राजनीति भनेको कुर्सीमा बस्ने, कुन पार्टी ठुलो हुन्छ, कुन पार्टीले कति सिट ल्यायो भन्ने मात्रै लाग्थ्यो। जबदेखि यो देशमा बालेन हर्क जस्ता नेताहरू जन्मिनु भयो तब चाहिँ ए राजनीति भनेको चाहिँ त्यस्तो होइन रहेछ है, राजनीति भनेको चाहिँ विकास हुँदो रहेछ, जनताहरूको लागि सहुलियत हुने काम गरेको हुँदो रहेछ भन्ने जे होस् राजनीतिको नयाँ परिभाषा थाहा भयो। त्योभन्दा अगाडि चाहिँ कति कुर्सी, कतिले कति कुर्सी ल्यायो, कति सिट ल्यायो, को कुर्सीमा पुग्यो, को माथिल्लो पार्टी बन्यो, त्यस्तो मात्रै थियो राजनीतिको परिभाषा। तर उहाँहरू चुनिएर आइसकेपछि चाहिँ राजनीतिको परिभाषा मैले फरक रूपमा बुझेको छु।
फरक रूपमा बुझ्नु।
हजुर,
तर एमाले नेताहरूले त भनिरहेको छ हर्क साम्पाङ भनेको मेयर हुन्, त्यहाँको कार्यकारी मेयरले त्यस्तो काम गर्न सुहाउँदैन, तिनले स्टन्टबाजी गरे हुन्, त्यसको कामै छैन भनेर भनिरहेका छन्। एमाले नेताहरूको नाम नलिउँ, उहाँहरूले भनिरहेको छन्।
नाम लिउँ न, स्टन्टबाजी सुनिता डङ्गोल भन्नुभएको होला हजुरले। उहाँले भन्नुभएको थियो स्टन्टबाजी गरेर देश बन्दैन, बनिरहेछ त धरानमा आएर हेर्नुहोस् हजुरले, स्टन्टबाजी गरेर नै फोटो खिचेर भिडियो खिचेर नाचेर गाएर रमाएर त्यत्रो पाठशाला बनाउनु भयो, पार्कहरू बनाउनु भयो, बाटोमा ड्रेन बनाउनु भयो, कति ठाउँमा खोलामा ढुङ्गा बोकेर नै तार जालीहरू लगाउनु भयो, सबै स्टन्टबाजी गरेर नै भइरहेको विकास हो। विकास हुन्छ, देशको विकास हुन्छ, देशको मुहार फेरिन्छ, जनताले सुख पाउँछन् भने स्टन्टबाजी गरेर नै किन नहोस्, देखाएर नै किन नहोस्, देशको विकास चाहिँ हुन्छ भने त्यसमा लाग्नै पर्छ, गर्नै पर्छ। स्टन्टबाजी गरेर देश बन्छ।
भाषणले यो देश बन्दो रहेछ कि काम गरेर देश बन्दो रहेछ? सुनिता डङ्गोलले त हामी 10 नङ्ग्रा ख्याउन हामी सिकाउँछौँ, एमाले ढुङ्गा हान्न सिकाउँदैन भनेर उनी उफ्रिरहेका छन्।
एमाले 10 नङ्ग्रा खियाएर यो देश बनाएको त हामीले देखिसक्यौँ। ठुला ठुला भाषण गरेर वर्षौँ वर्षदेखि ग्यासको पाइपलाइन ल्याइदिन्छु भन्नुभयो केपी ओलीज्यूले, रेल ल्याउँछु भन्नुभयो, के भन्नुभयो, उहाँको भाषण
रेल त आइरहेछ यता सप्तकोशीमा देख्नुहुन्न, डुङ्गा चलिरहेको छ, पानी जहाजहरू चलिरहेको छ।
त्यही त चलिरहेको छ, हामीले देखिसक्यौँ। उहाँका उखान टुक्का पनि सुन्यौँ, उहाँका ठुल्ठुला भाषण पनि सुन्यौँ। भाषण गरेर यस्तो गर्छु उस्तो गर्छु भन्दै जनतालाई आश्वासन दिएर जनताकै खुन र पसिना चुस्दै उहाँहरू आफ्नो मात्रै पेट भरिराख्नु भएको छ। त्यही नै हो,
त्यो कारणले गर्दाखेरि परिवर्तन हुन चाहिँ
परिवर्तन हुन एकदमै जरुरी छ। ठुला ठुला नेताहरू
अब केपी ओलीले त भनिरहेका छन् अहिले म प्रधानमन्त्री भइसकेपछि देशमा विभिन्न टावरहरू बन्यो, म आइसकेपछि देश परिवर्तन भयो, यहाँ रोजगारी पायो भनेर भनिरहेका छन्, राम्रो काम गरिरहेका छन् भनिरहेछन्।
उहाँ प्रधानमन्त्री भइसकेपछि देशमा ठुल्ठुला टावरहरू बन्यो होलान्, कति अब बिजनेस कम्प्लेक्सहरू बन्यो होलान्, त्यसले फाइदा चाहिँ उहाँहरूलाई मात्रै पुग्यो होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ प्रधानमन्त्री त कतिचोटि पो भइसक्नुभयो, खै अहिलेसम्म जनताले पाएको दुःख उस्तै छ। उहाँ पूर्व सुदूरपश्चिममा के अरे बिरामी हुँदाखेरि एउटा बोक्ने मान्छे बोक्ने एम्बुलेन्स नभएर दुःख पाएकै छ। बिरामी हुँदाखेरि झोलुङ्गे पुल नभएर खोलाबाट त्यत्रो डोरी तुइन लाएर चढेर गरेको दुःख उत्तिकै छ। खोइ के विकास गर्नुभयो उहाँले थाहा छैन।
तर केपी शर्मा ओलीले भनिरहेका छन् जहाँ तराई भूभाग नेपालमा 20% छ, 80% चाहिँ पहाडी भूभाग छ, जहाँ चाहिँ टावरै टावर बनाएको छ। यो टावर बनाउन कतिको आवश्यकता होला?
यो चाहिँ एकदमै बकवासै काम हो भन्न चाहन्छु म। यो टावर बनाउन एक दुई ठाउँमा बनाउने हो। नेपाल एकदमै सुन्दर देश हो, यसको दृश्य हेर्नलाई टावरहरू पनि चाहिन्छ, अग्लो अग्लो ठाउँमा पुगेर पर्यटकहरूको लागि चाहिन्छ। तर ठाउँ नै पछि गल्ली नै पछि टावर बनाएर त्यसको अर्थ केही छैन। यो चाहिँ उहाँहरूले अब भ्रष्टाचारको लागि पनि हुनसक्छ, आफ्नो मान्छेहरूलाई अब कमिसनको लागि यसले खाओस् है, यसलाई पुगेन होला भनेर कता टावर बनाउने कि कता के योजना ल्याउने कि त्यसको लागि हुनसक्छ। यो ठाउँै पछि गल्ली नै पछि त्यो टावर बनाउनु चाहिँ जरुरी छैन।
अब अहिले हर्क साम्पाङले एउटा पार्टी विस्तार जस्तै सङ्गठन विस्तार गर्दै हिँडिरहनु भएको छ। हर्क साम्पाङको मिसन, उहाँको भिजनलाई तपाईँले कसरी लिनुहुन्छ?
अहिलेसम्म चाहिँ हर्क साम्पाङको भिजन, उहाँको काम गराई, उहाँले बोल्नु पनि हुन्छ र बोले अनुसारको काम पनि गर्नुहुन्छ। गफाडी हुन जरुरी छ, तर आफूले दिएको गफ अनुसारको काम आफूले गर्न सकियो भने चाहिँ उहाँलाई सबैले मान्छन्। र म पनि अहिलेसम्म चाहिँ उहाँलाई मान्दै आइरहेको छु। उहाँलाई एकदमै धेरै सम्मान छ। यो हेरौँ न, धरान जाने बाटो, इटरीदेखि धरान जाने बाटो कति वर्षसम्म बन्न सकेकै थिएन। जब उहाँ चुनाव जितेर आउनुभयो त्यो बाटो एक वर्षभित्र बन्यो। उहाँको भिजन अहिलेसम्म मन परेको छ, उहाँले राम्रो गर्नुहुन्छ, जनताका लागि गरिराख्नु भएको छ। आफै खटिएर आफ्नो ड्युटी टाइमभन्दा बाहेक बिहान बेलुका हुन्छ कि शनिबार हुन्छ कि, अब त्यो भनेको त नेताहरूको लागि बिहान बेलुका त परिवारसँग रमाउने टाइम हो, छुट्टीको दिन परिवारसँग रमाउने टाइम हो। तर उहाँले चाहिँ परिवार छोडेर छुट्टीको टाइम है यो चाहिँ मैले मोज मस्ती गर्नुपर्छ भन्ने समय छोडेर पनि देश र जनताको लागि केही गर्छु भनेर आफ्नो छुट्टीको समयमा पनि लागिराख्नु भएको छ।
उहाँले एउटा कुरा बोलिसक्नु भएको छ मिडियामा र बारम्बार स्ट्याटस पनि लेखिरहनु भएको छ, यो देशमा अब 5 दिन स्कुल होइन, जम्मा 3 दिन लाउनुपर्छ, सरकारी कामकाजहरू पनि 4 दिन चाहिँ काम गर्नुपर्छ भनेर उहाँले एउटा नयाँ अभियान थाल्नु भएको छ, उहाँले बोलिरहनु भएको छ। यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
यो कुरामा म एकदमै सहमत छु। स्कुलमा गएर किताबमा घोटिएर अनि घोटियो घोटियो बिहान बोर्डस भनौँ बेलुका बोर्डस भनौँ ट्युसन भनौँ, त्यसरी घोटिएर पढेर आएर घरमा मोबाइल चलाएर त्यसरी विकास हुँदैन। त्यसरी त बालबालिकाको दिमागमा देशप्रतिको केही कुरा पनि थाहा नै हुँदैन क्या। ए यस्तो रहेछ है, स्कुलभन्दा बाहिर यस्तो रहेछ, हामीले यसरी काम गर्नु पर्दो रहेछ भन्ने कुराहरू केही थाहा नै हुँदैन। उहाँको यो कुरा चाहिँ एकदमै सहमत छु, एकदमै आवश्यक छ।
भनेपछि श्रम गर्न चाहिँ आवश्यकता छ।
श्रम गरेर नै यो देश बन्छ भनेर उहाँले प्रमाणित पनि गरिराख्नु भएको छ, धरानलाई विकास गरेर देखाइराख्नु भएको छ। आजभन्दा अगाडि उहाँ आउनुभन्दा अगाडि धरानको मेयर को हो भनेर कसैलाई थाहा थिएन होला, के के विकास भयो धरानमा भनेर कसैलाई थाहा थिएन होला। तर जब उहाँ आउनुभयो, ए धरानको मेयरको नाम घोक्नै परेन नि त, हर्क साम्पाङ रहेछ है भनेर थाहा भयो। के के काम गर्नुभयो उहाँले, उहाँले गरेको कामहरू पनि देखाइराख्नु भएको छ। योभन्दा अगाडि त यस्तो कसैलाई थाहा थिएन।
तर उहाँलाई त आरोप आएको छ, गाली आउँछ नि, ढुङ्गे मेयर, जङ्गली मेयर भनेर पार्टीबाट आरोप आएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
हो, उहाँ ढुङ्गे मेयर नै हो, जङ्गली मेयर नै हो। उहाँ ढुङ्गा बोकेरै हिँड्नुहुन्छ, बोट बिरुवा रोपेरै हिँड्नुहुन्छ। त्यसरी नै विकास गरिराख्नु भएको छ, स्टन्टबाजी गरेरै गरिराख्नु भएको छ। विकास भइरहेछ भने अरूले के भन्छ भन्ने कुराले फरक चाहिँ पार्दैन जस्तो लाग्छ मलाई।
अब उहाँलाई एउटा आरोप पनि लागेको थियो, वन कार्यालयका कर्मचारी अथवा एबिसिडी मान्छेले मुद्दा समेत लागेको छ, रुख पनि काटे भनेर, तर उहाँले त लाखौँ रुखहरू रोप्नु भएको छ, उहाँले रुख काट्यो जस्तो लाग्छ, के लाग्छ?
यो चाहिँ यस्तो हो, भनिहालेँ नि मैले, जो राम्रो काम गर्छु भनेर आउनुहुन्छ, जो देशको लागि म केही गर्छु है भनेर आउनुहुन्छ, उहाँलाई चाहिँ कसरी खुट्टा तानेर तल झार्ने, कसरी कुन कुरामा मुद्दा लाउने, ए त्यसले त्यहाँ थुक्यो है भनेर मुद्दा लाउने कि, उहाँ त मुद्दादेखि त डराउनुहुन्न। तर जे होस्, हाम्रा भ्रष्ट नेता प्रतिनिधि जनप्रतिनिधिहरूको चलन चाहिँ के छ भने आफूले गरी खान पाएनन्, भ्रष्टाचार गर्न पाएनन् भने चाहिँ राम्रो काम गर्नेलाई कसरी हुन्छ मुद्दा लाउने, त्यो उहाँहरूको चलनै हो, पहिलादेखि नै चलिआएको चलन हो।
भनेपछि आफूले खान नपाइसकेपछि उहाँहरूले त्यो लागेका मात्रै हो।
हो, एकदमै हो, यो चाहिँ एकदम नै हो।
ल अब भनिदिनुहोस्, तपाईँ एउटा बुद्धिजीवी, एउटा नागरिक भएको हैसियतले अब यो देश कस्तो बनिनुपर्छ, हर्क साम्पाङको यो मिसन, यो भिजनलाई कसरी लिनुपर्छ र के गर्नुपर्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
यस्तो हामी चुनाव आउनुभन्दा अगाडि नै, पहिलादेखि नै चुनाव आउनुभन्दा अगाडि चाहिँ भ्रष्ट नेता, चोर नेता, यसले देश बिगारो, यसले यस्तो गरो भन्छौँ। जब चुनावको बेला आउँछ त्यस पछाडि चाहिँ हामी मासु भातमा बिक्छौँ, कसले कति पैसा दियो मलाई, कसले गाडीमा पेट्रोल हालिदियो, कसले के गरो भनेर त्यसरी बिकेर भ्रष्टहरूलाई नै हामी भोट दिइरहेको छौँ क्या चुनाव आएपछि चाहिँ। अब अझै पनि हामी त्यो भ्रष्ट चोर नेताहरूको दास भएर बस्ने कि त्योभन्दा माथि उठ्ने, अझै भेडा नै हुने कि तिनीहरूलाई नै भोट हालेर दास नै भएर बस्ने कि त्योभन्दा माथि उठेर आफ्नो सीमा नागेर त्योभन्दा माथि उठेर तिनीहरूलाई चाहिँ कसरी हटाउने भन्नेतिर लाग्ने कि अझै दास्ने भएर बस्ने हो? अब त्यो चाहिँ हामी जनताकै हातमा छ, जनताले नै सोच्नु पर्यो, विचार गर्नु पर्यो।
जनताले नै
र हाम्रोलाई होइन, मेरो पार्टी हो यो चाहिँ मेरो मान्छे हो, मेरो आफन्त हो भनेर होइन कि यसले चाहिँ देशको लागि केही गर्छ है, यसले चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ चुन्नुपर्छ अबको नेताहरू चाहिँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यति नै भन्न चाहन्छु।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुनेछ वर्तमान प्रतिनिधि सभा समक्ष हाम्रो माग 2084 को निर्वाचनमा आम देश कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष सोझै चुन्न सक्ने व्यवस्था गर स्वतन्त्र नागरिक समाज इटहरी भनेर उहाँहरूले लेख्नु भएको छ। अहिले यो वडा कार्यालयको ठ्याक्कै अगाडि छौँ। हामीले योभन्दा अगाडि पनि यही ठाउँमा रिपोर्टिङ गरिरहेका थियौँ। अहिले पनि यहाँ हालत यस्तै रहेको छ है। यहाँको यो हालतहरू तपाईँले देख्नुहोला। यहाँ हामीले झकझकैरहेका छौँ। यहाँका वडा अध्यक्षहरूलाई यो फोहोरको हालत उस्तै रहेको छ, किनभने यहाँ केही पनि सुधार आएको छैन। योभन्दा अघिल्लो हप्तामा हामीले प्रसारण गरेका थियौँ। यहाँ फोहोरको थुप्रो यहाँ तपाईँले देख्न सक्नुहुनेछ, फोहोरको थुप्रो यता पनि त्यत्तिकै छ। एक हप्ता अगाडि स्वतन्त्र नागरिक समाजले सफा गरेको थियो, तर अहिले उस्तै छ, फोहोरको थुप्रो नै थुप्रो रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पनि फोहोरै फोहोरको पहाड रहेको छ। यहाँभित्र जान सक्ने स्थिति छैन, एकदमै एकदमै गनाइरहेको अवस्था छ। यी फोहोरै फोहोर, एक हप्ता अगाडि सफा गरेको ठाउँमा फेरि पनि फोहोर नै फोहोर रहेको छ। अब स्वतन्त्र नागरिक समाज इटहरीको टिमसँग म केही प्रश्न गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो देशमा सबैभन्दा पहिले जनता सुखी हुनु पर्यो, जनता समृद्धि हुनु पर्यो र पूर्वको मुटु इटहरी शान्त अनि सफा हुनु पर्यो। तर त्यो भएको छैन, ठिक विपरीत भएको छ। दर्शक महानुभावहरू, आज म यहाँनिर टेम्प्लेट बोकेर बस्नुभएको छ। म दाईसँग केही प्रश्न गर्न चाहन्छु। यहाँ कुलमान घिसिङ उज्यालो नायक, वर्तमान सरकार यो देशको खलनायक, स्वतन्त्र नागरिक समाज इटहरी भन्नुभएको छ। यहाँ नाम, यहाँलाई स्वागत छ, नमस्कार।
कुलमान घिसिङ हाम्रो बत्ती हो। नमस्कार हजुर, नमस्कार। म मणिराम घतानी हो, इटरी 4 पान्दाको।
हजुरको शुभ नाम? मणिराम भट्टराई। अहिले यो प्लेट बोकेर यहाँ उभिरहनु भएको छ होइन, यहाँनिर फोहोर पनि देखिरहनु भएको छ। यो कुलमान घिसिङलाई त अहिले हटाइसक्यो सरकारले, सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ, सक्दो रहेछ। तर किन अहिले यसरी तपाईँहरू यहाँ भाउतारिरहनु भएको छ यसरी?
हामी कुलमान घिसिङ चाहिन्छ। हामी कुलमान घिसिङ भनेको देशको बत्ती हो। कुलमान घिसिङ जाने बित्तिकै देश अँध्यारो हुन थालिसकेको छ। यो सरकारले अराजकता गरिरहेको छ। कुलमान घिसिङ हामीलाई चाहियो।
तर सरकारले त भनिरहेको छ, सरकारका मन्त्रीले त कुलमान घिसिङले गरेको होइन, उज्यालो नायक त कुलमान होइन, भारतलाई धन्यवाद दिनुपर्छ भनेर भनिरहेका छन् ऊर्जा मन्त्री।
त्यो भन्ने कुरा मात्रै हो, तर उज्यालो चाहिँ कुलमान घिसिङले नै ल्याएको हो। हाम्रो देशको बत्ती नै कुलमान घिसिङ हो।
अब के छ, कुलमान घिसिङलाई पुनर्बहाली गर्ने कतिको सम्भावना देख्नु भएको छ?
कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ सरकारले। कुलमान घिसिङ जस्तो देशमा काम गर्ने मान्छे अरू छैन। धन्यवाद।
सम्भावना छैन।
छैन, अरूसँग सम्भव।
के भन्न चाहनुहुन्छ अहिलेको वर्तमान सरकारलाई, के भन्न चाहनुहुन्छ, के अनुरोध छ तपाईँको?
अहिलेको वर्तमान सरकारले खासै काम गरे जस्तो लाग्दैन। अब यसले न जातीय विभेदको लागि काम गरेको छ न कुनै काम गरेको छैन। यसले कानुन मात्रै बनाएको छ, कानुन मात्रै लेखेको छ।
अब यो ठ्याक्कै यतातिर आउनु होला। यो फोहोर देख्नु भएको छ, यहाँ वडा कार्यालय छ होइन, तर चाहिँ वडा कार्यालय नै बेखबर छ। कारण के होला भनिदिनुहोस्।
वडा कार्यालय बेखबर छ, उसै छेउछेउमा यत्तिको फोहोर थुप्रिरहेछ, फोहोरै फोहोरको पहाड छ।
फोहोरै फोहोरको पहाड छ।
यो के हो थाहा भन्न सकिएन। पेर उसले यो नबुझेको होला।
यो फोहोर गर्नु सही हो कि गलत हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो धेरै गलत हो नि, यो सही कहाँ हो, गलत हो। यसले यो ध्यान नदिएको नगरपालिकाले, ए वडा कार्यालयले।
जनताको स्वास्थ्यमा यसरी खेलबाड गर्न मिल्छ?
खेलवाड, जनताको स्वास्थ्यमा खेलवाड गर्नु मिल्दैन। यो वडा कार्यालयले खेलवाडै गरेको हो।
वडा कार्यालयलाई के भन्न चाहनुहुन्छ यहाँको अध्यक्षज्यू?
वडा कार्यालयले यो छेउछाउको सरसफाइ गरेर नागरिकमाथि चाहिँ अलिकति ध्यान दिनु पर्यो सरसफाइको लागि। यहीबाट आउने फोहोरबाटै मान्छेहरू बिरामी हुन्छन्। यो कुरो उसले ध्यान दिनु पर्यो अलिकति सरसफाइमा, त्यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, आज यहाँ विभिन्न नाम प्लेटहरू लिएर हिँडिरहनु भएको छ। यहाँ हामीसँग एकजना स्वतन्त्र नागरिक समाजको सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई। हजुरको शुभ नाम सहित भनिदिनु होला हाम्रो दर्शकहरूलाई।
नमस्कार हजुर, मेरो नाम लोकेन्द्र सिलिङटारे हो। मेरो घर चाहिँ इटहरी 3 पारिजात टोल।
अहिले यहाँनिर वर्तमान प्रधानमन्त्री प्रति के भनेको छ यहाँ अलिकति बुझिएन।
है। 2084 को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा प्रत्यक्ष सोझै चुन्न सक्ने व्यवस्था गर्नुपर्छ भनेर नाम प्लेट सहित यहाँ हिँड्नु भएको छ होइन, यो एउटा बोकेर, पर्चा बोकेर। तर नेपालमा त यहाँनिर राजनीति दलले जे चाह्यो त्यही हुँदो रहेछ। यहाँ त सांसदीय व्यवस्था छ, यो तपाईँहरूको दिवा सपना होला, यो पुरा हुन्छ र?
हाम्रो सपना पुरा गर्नको लागि हामीले सुरु गरेका छौँ। जुन कार्यक्रम चाहिँ हामी जनताबाट प्रत्यक्ष सोझै राष्ट्र प्रमुख प्रधानमन्त्रीलाई चुनेर यो देशको कार्यकारी प्रमुखले काम गर्नु पाउनुपर्छ भन्ने कुरा हो। तर यो संसदीय कुराहरू आयो, यो संविधानमा उल्लेख भएका कुराहरूले चाहिँ अहिलेका पुरानो मान्छेहरूलाई सजिलो मात्रै बनाइराखेको छ। पालोपाली चल्ने, पालोपाली चलाउने, खाने, भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गरेर जनताको ठाउँमा केही सेवा नपुर्याउने, थोरै पुर्याए जस्तो गरेर धेरै उनीहरूले चाहिँ नीतिगत भ्रष्टाचार गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो कुम्लो कुटोरो भर्ने, ऐसा गर्ने, मोज गर्ने, मस्ती गर्ने भएको कारणले हामीले चाहिँ अब प्रत्यक्ष रूपमा आउँदो चुनाव 84 सालमा चाहिँ हामीले प्रत्यक्ष सोझै जनताले चाहिँ यो व्यक्ति चुन्नु पाउनुपर्छ है, यो व्यक्तिलाई मैले भोट हालेँ है भन्नुको निम्ति चाहिँ हामी विगत 1.5 वर्षदेखि नै यो कार्यक्रम गरिराखेका छौँ जनताहरूको आँखा अगाडि।
तर यहाँ नेपाली उखान छ नि सर, जुन जोगी आए पनि काने चिरेको। तपाईँले अहिले यो एउटा पर्चा बोक्नु भएको छ, तपाईँहरू पनि भोलि ठाउँमा पुगेपछि त त्यही त गर्ने होला।
होइन, हामी ठाउँमा पुग्नुभन्दा पनि हाम्रो ठाउँ भनेको चाहिँ स्थानीय लेभल हो। हामी जनता हौँ, हामी नागरिक हौँ। हामी नागरिकहरूलाई चाहिँ सोझै सेवा सुविधा हुने, जस्तै हामीले कर बुझाएका छौँ, हामीले चाहिँ कर असुली गरेर लगिएको छ भने त्यो चाहिँ सोझै जनतामा हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सेवा सुविधा हुने खालका कामहरू आउनुपर्छ भन्ने कुरा हो। यो कुरा नभइसकेपछि माथिल्लो निकायमा संसदीय प्रणालीबाट गएका जुन मन्त्रीहरू छन्, जुन सरकार चलाउने व्यक्तिहरू छन्, तिनीहरूले गर्न नसकेको हुनाले हामीले यो काम हुन्छ, अब गर्नुपर्छ, सोझै जनताबाट चुनिनुपर्छ भनेर हामीले सुरु गरेका हौँ।
अब योभन्दा अघिल्लो हप्ता पनि हामी यहाँ रिपोर्टिङमा आएका थियौँ, अझै पनि यहाँको अवस्था जस्ताको त्यस्तै छ। यहीँनिर वडा कार्यालय छ होइन, यहाँनिर फोहोरै फोहोर छ, यहाँ कसैले पनि सफा गरेको देखिँदैन, कारण के होला भनिदिनु?
वडा कार्यालय। अब यो चाहिँ अस्तिको शनिबार हामीले सम्बन्धित व्यक्तिहरूलाई पनि कल गरेर बुझेकै हौँ। अब हामी बिस्तारै गर्न लगाउँछौँ भन्ने कुराहरू छ। तर पहिलो शनिबारको कार्यक्रमभन्दा केही सफा चाहिँ देखिएको छ, यतातिर चाहिँ सफा गरेको जस्तो लाग्यो। अब ठिकै छ, यसरी नै सुधार हुँदै गयो भने त हामी ठिक छ। तर जबसम्म सफा हुँदैन तबसम्म हामी चाहिँ निरन्तर लागि नै रहन्छौँ।